नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्नुभएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। मुलुक समृद्ध बनाउने अभियानमा हामी सबै लाग्नुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। एसपीपीका सम्पूर्ण चिठीहरू संसदमा पठाइदिनका लागि प्रधानमन्त्री देउवालाई सुभाष चन्द्र नेम्वाङको आग्रह। मल अभाव र आयल निगमको मुद्दा लिएर सरकारमाथि कांग्रेसका नेता रामचन्द्र पौडेलको हमला। सांसदहरूको अवरोधका कारण संसदमा जनताको कुरा राख्न नपाइएको झलनाथ खनालको आरोप। रुस युक्रेन युद्धले अर्थतन्त्रमा चुनौती थपिएको राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाई। घोषणा गरेर बजार अनुगमन गर्दै सरकार। जनता समाजवादी पार्टी फुट्ने भयो, अलग हुन बाबुराम र उपेन्द्र सहमत। बागमतीमा कांग्रेस र माओवादी केन्द्रका सांसदहरूको हस्ताक्षर संकलन। तनहुमा मल अभाव कायमै, 20% रोपाइँ सकियो। स्याङ्जामा धन्सार भत्किँदा एक बालिकाको ज्यान गयो। चितवनका 50,000 भन्दा बढी परिवार बाढी पहिरोको जोखिममा। 47 वर्षसम्म अल्पत्र परेको पोखरा बस पार्कको ग्राभेल सुरु। प्रत्येक जिल्लामा फिल्म छायाङ्कन केन्द्र बनाउनका लागि सरकारको लक्ष्य रहेको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। अभिनेता भुवन केसी सहित थप 63 जना फिल्मकर्मीलाई सरकारी परिचय पत्र प्रदान। सुनचाँदीको भाव सामान्य घट्यो। फिलिपिन्सका राष्ट्रपति मार्कोसको शपथ ग्रहण। र एनएससी फुटबल प्रतियोगिता खेल्न भरत खवास र नवयुग श्रेष्ठ अमेरिका प्रस्थान। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकलाई समृद्ध बनाउने अभियानमा रहेको बताउनु भएको छ। यो अभियान सफल बनाउनका लागि सबैको दायित्व रहेको पनि बताउनु भएको हो। 64औं संसद दिवसका अवसरमा बिहिबार संसद भवनको लोसे हलमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले भन्नुभयो, अहिले हामी संघीय लोकतान्त्रिक गणतान्त्रिक संसदीय व्यवस्था मार्फत मुलुकलाई समृद्ध बनाउने अभियानमा छौँ। मुलुकलाई विकासशील बनाउनका लागि हामी सबैको दायित्व पनि हो। 2016 साल असार 16 गते पहिलो संसद बैठक बसेको र अहिले 64औं दिवस मनाउन पाउनु खुसीको विषय भएको उहाँले बताउनुभयो। उहाँले जननिर्वाचित शासन व्यवस्थामा संसदीय व्यवस्था महत्त्वपूर्ण भएको बताउनुभयो। नेकपा एमाले संसदीय दलका नेता सुभाष नेम्वाङले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी का लागि भएका सबै पत्र संसदमा प्रस्तुत गर्न सरकारलाई आग्रह गर्नुभएको छ। एसपीपी विवाद भएपछि केपी शर्मा ओली प्रधानमन्त्री भएको 15 दिनपछि नेपाली सेनाका प्रधान सेनापतिले 2015मा अमेरिकी दूतावासलाई लेखेको पत्र सार्वजनिक भएको बताउनु भएको हो। तर तत्कालीन प्रधानमन्त्री ओलीले पत्र पठाउँदा आफूलाई नसोधिएको मात्रै बताउनु भएको छ। पत्रको वैधानिकतामा प्रश्न गरेको छ। संसद दिवसको अवसरमा बिहिबार आयोजित कार्यक्रममा पूर्व सभामुख समेत रहनुभएका नेम्वाङले यो विषयलाई यत्तिकै छाड्न नहुने बताउनु भएको छ। उहाँले अगाडि भन्नुभयो, सम्पूर्ण चिठीहरू रक्षा मन्त्रालयमा छ। मेरो आग्रह छ सबै चिठी खराखुरुक संसदमा प्रस्तुत गरिदिनुहोस् न प्रधानमन्त्रीज्यू। जो जो संलग्न छन् देखिहाल्छ नि। आफूले प्रधानमन्त्री शेरबहादुर देउवालाई यही भनेको र उहाँले आउनुहोस् न कुरा गरौँला भनेको उहाँले सुनाउनुभयो। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले नेपाल आयल निगम व्यापारीलाई दिन खोजेको र किसानलाई मल दिन नखोजेको भन्दै सरकारको आलोचना गर्नुभएको छ। 64औं संसद सेवा दिवसका अवसरमा काठमाडौँमा भएको कार्यक्रममा उहाँले भन्नुभयो, फेरि पनि सुन्दैछु आयल निगम व्यापारीलाई दिने रे, यो चलखेल हो। यहाँ करोडको कुरा छैन, अरबको कुरा छन्। उहाँले किसानलाई मल दिन नसकेकोमा पनि सरकारको आलोचना गर्नुभयो। उहाँले नीतिगत भ्रष्टाचारका कारण किसानले मल नपाएको बताउनुभयो। खेती गर्ने बेला छ, मलको हाकार छ। उहाँले भन्नुभयो, यी सबै नीतिगत भ्रष्टाचारले भएको हो। कृषि सामग्री केन्द्रलाई कम्पनी लिमिटेडमा लगेपछि नेपालमा कहिल्यै पनि किसानले समयमा नै मल नपाएको उहाँले आरोप लगाउनु भएको छ।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सनकको भरमा संसद विघटन गरेका कारणले देशमा गैरदलीय प्रविधि विकास भएको आरोप लगाउनु भएको छ। संसद दिवसका अवसरमा भएको कार्यक्रममा उहाँले संसद राम्रोसँग चल्न र काम गर्न नपाउँदा गैरदलीय प्रविधि बढ्ने गरेको बताउनु भएको हो। कहिलेकाहीँ हाम्रा नेताहरूलाई सनक चल्छ र संसद विघटन गरिदिन्छन् अनि गैरदलीय प्रविधि विकसित हुन्छ, उहाँले भन्नुभयो। स्थानीय तहको निर्वाचनमा गैरदलीय उम्मेद्वारलाई जिताउने काम भयो कि भएन, उहाँले प्रश्न गर्नुभयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेको र अहिलेको संसदमा नेकपा एमालेको बारम्बार अवरोध गरिरहेको प्रति खनालको भनाई लक्षित थियो। खनालले अवरोधका कारण पुनर्स्थापित प्रतिनिधि सभामा पनि जनताको कुरा राख्न नपाइएको, सरकारले कानून बनाउन नपाएको बताउनुभयो। नेता खनालले संसदलाई जनताको र राष्ट्रको बहसको थलो बनाउन आवश्यक रहेको बताउनुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कोरोना महामारीपछि रुस युक्रेन युद्धको असरले देशको अर्थतन्त्रमा चुनौती थपेको बताउनु भएको छ। नेपाल चार्टर अकाउन्टेन्ट संघको नवनिर्वाचित कार्य समितिको शपथ कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले कोरोना महामारीपछि रुस युक्रेन युद्धको विश्वभर परेको असरले नेपालमा समेत प्रभावित भएर अर्थतन्त्रमा थप नयाँ चुनौती थपिएको बताउनु भएको हो। गभर्नर अधिकारीले विश्व अर्थतन्त्रको संकट देखा परेको भन्दै यसको प्रभावले पछिल्लो समय वस्तु मूल्यवृद्धिमा चाप परेको बताउनुभयो। उहाँले अहिले मूल्यवृद्धिको चाप विश्वले भोगिरहनु परेको बताउनुभयो। देशको अर्थतन्त्र सुधार गर्नका लागि सबैले मिलेर काम गर्नुपर्ने समय आएको अधिकारीको भनाइ छ। गभर्नर अधिकारीले चार्टर्ड अकाउन्टेन्टहरूले दिने भूमिका मौद्रिक नीतिमा महत्त्वपूर्ण हुने गरी गरेको पनि बताउनुभयो। शनिबार इन्धनको मूल्य घटेको जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले भन्नुभएको थियो, पेट्रोल र डिजलको मूल्य घटेपछि बजार मूल्य पनि स्वतः घट्छ। सँगसँगै उहाँले बजार अनुगमनको काम पनि अगाडि बढाउने बताउनु भएको थियो। बुधबार पनि मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै उहाँले फेरि केही समयपछि नतिजा देखिने गरी महँगी विरुद्ध बजार हस्तक्षेप हुने बताउनु भएको थियो। इन्धनको मूल्यवृद्धि र अन्तर्राष्ट्रिय कारणले खाद्यान्न, औषधि तथा सेवा क्षेत्रको मूल्य अचकाली बढेको छ। तर शनिबार पेट्रोलमा 20 र डिजल मट्टीतेलमा 29 रुपैयाँले घटेपछि सरकार बजारको भाउ घटाउन हस्तक्षेप गर्ने योजनामा छ। यसका लागि राज्य अधिकार प्राप्त सबै निकाय आफ्नै ठाउँबाट परिचालित हुने उहाँको दावी छ। यसका लागि मन्त्रालयले पूर्व तयारी थालेको मन्त्री बडुले बताउनु भएको छ। प्राय बजार अनुगमन आकस्मिक हुन्छ, खबर गरेर हुने अनुगमन प्रभावकारी नहुने भएकाले सरकारले योजना बनाएर पनि गोप्य राखेर बजार अनुगमन गर्छ। तर वाणिज्य मन्त्रालयले महँगी विरुद्ध देशव्यापी बजार अनुगमन गर्ने घोषणा गरेको छ। बजार अनुगमन आचार संहिता 2077 बजार अनुगमन गर्ने स्थान, अनुगमन गर्ने वस्तु र सेवा बारेमा पूर्ण गोपनीयता कायम गर्नुपर्ने व्यवस्था छ। तर सरकारले सबै क्षेत्रमा एकसाथ अनुगमन गर्ने गरी औपचारिक रूपमा घोषणा गरेको छ। जनता समाजवादी जसपामा अध्यक्ष उपेन्द्र यादव र संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्ष अलग हुने सहमति भएको छ। डाक्टर भट्टराईले बुधबार साँझ यादवलाई बोलाएर अलग हुने प्रस्ताव राख्नु भएको थियो। वैकल्पिक शक्ति बनाउने उद्देश्यका साथ पार्टी एकता गरेका भए पनि त्यसलाई संगठनात्मक रूप दिन नसकेपछि अहिले असहमति भएर छुट्नुपर्ने प्रस्ताव रहेको हो। त्यसमा यादव पनि सहमति हुनुभएको भट्टराई निकट एक केन्द्रीय सदस्यले जानकारी दिनुभयो। उपेन्द्र यादव पक्षका नेताहरूले पनि दुई नेताबीच सहमतिमै अलग हुने सहमति भएको पुष्टि गर्नुभयो। सिंहदरबारमा भएको छलफलमा यादवले आफूले जानुहोस् भनेर नभन्ने तर अलग्गिने इच्छा छ भने नरोक्ने जवाफ दिएको उहाँ निकट स्रोतको भनाइ छ। नेताका अनुसार सहमतिमै अलग हुँदा केन्द्रीय सदस्य र सांसदहरूलाई कता जाने हो रोज्न दिने भनिएको छ। तर हालको अवस्था हेर्दा यादव पक्षको बहुमत भएकाले जनता समाजवादी पार्टीको आधिकारिकता यादवसँग रहने सम्भावना देखिएको छ। बागमती प्रदेशका मुख्यमन्त्री परिवर्तन गर्नका लागि तयारीका साथ बागमती प्रदेशका मुख्यमन्त्री परिवर्तन गर्ने तयारीका साथ नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले हस्ताक्षर संकलन सुरु गरेको छ। बिहिबार कांग्रेस र माओवादी सांसदले हस्ताक्षर संकलन गरेका छन्। यद्यपि सरकार परिवर्तनकै प्रायोजन खुलाएर हस्ताक्षर संकलन गरिएको छैन। नेकपा माओवादी केन्द्रका एक सांसदका अनुसार भोलि प्रक्रिया पूरा गर्नु पर्यो भने वर्षाको बेला छ, सबै सांसदहरू उपस्थित नहुन पनि सक्नुहुन्छ। हस्ताक्षर संकलन गरिएको हो। बागमती प्रदेशका मुख्यमन्त्री हेरफेर गर्ने विषयमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच भएको लिखित सहमति केही समय अगाडि सार्वजनिक भएको थियो। उक्त सहमति अनुसार सरकार छाड्न मुख्यमन्त्री तथा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेलाई दबाव दिने गरी हस्ताक्षर संकलन गरिएको सांसदहरूले बताएका छन्। यद्यपि नेपाली कांग्रेस र माओवादी केन्द्रका सांसदले भने हस्ताक्षर संकलन गरेको औपचारिक रूपमा स्वीकार गरेका छैनन्।
मल अभावका बीचमा तनहुँका किसानले रोपाई सुरु गरेका छन्। जिल्लामा युरिया, डिएपी, पोटास मल अभाव कायमै रहे पनि किसानहरूले रोपाई सुरु गरेका हुन्। असार सुरु भएदेखि नै वर्षा भइरहेकाले किसानलाई धान रोपाईमा सहज भएको छ। जिल्लामा हालसम्म 20% भूभागमा रोपाई सकिएको कृषि ज्ञान केन्द्र तनहुँले जनाएको छ। ज्ञान केन्द्रका प्रमुख कुलप्रसाद तिवारीले जिल्लामा विभिन्न भागमा किसानहरू रोपाईमा व्यस्त रहेको र करिब 20% भूभागमा रोपाई सकिएको जानकारी दिनुभएको हो। तिवारीले रासायनिक मल अभाव भए पनि प्राङ्गारिक मलको प्रयोग गरी मल अभावलाई पूर्ति गर्न सुझाव दिनुभयो। अविरल वर्षाका कारण धनसार भत्किँदा स्याङ्जामा एक बालिकाको ज्यान गएको छ। गल्याङ नगरपालिका वडा नम्बर 10 डुबिन डाँडाका ढाकाराम भट्टराईको धनसार गोठेघर भत्कँदा उहाँकी छोरी 12 वर्षका रेखा भट्टराईको ज्यान गएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रमुख एसपी राजीव बहादुर बस्नेतले जानकारी दिनुभयो। रेखा सुतिरहेको बेलामा धनसार भत्किएको र उनलाई पुरेको प्रहरीले जनाएको छ। बिहान 6:30 बजे धनसार भत्किँदा घाइते भएकी भट्टराईको उपचारका लागि गल्याङ लैजाँदै गर्दा ज्यान गएको प्रहरीले जनाएको छ। घटनामा रेखाका दाई 16 वर्षीय लक्ष्मण भट्टराई घाइते भएका छन्। गोठ भत्किँदा एउटा लैनो भैँसी र दुईवटा बाख्रा पाठा पनि पुरिएको प्रहरीले जनाएको छ। चितवनमा बाढी पहिरोबाट 50,500 घर परिवार जोखिममा रहेका छन्। जिल्ला विपद व्यवस्थापन समितिको बैठकले तथ्याङ्क सार्वजनिक गरेको हो। जिल्ला विपद पूर्व तयारी तथा प्रतिकार योजना परामर्शदाता बलराम लुइटेलका अनुसार जिल्लाका 7 पालिकाका 2 लाख भन्दा बढी नागरिकहरू वर्षातका कारण प्रभावित बन्ने गरेको जनाइएको छ। बढी भन्दा बढी भरतपुर महानगरपालिकामा बढी प्रभावित हुने देखिएको छ। भरतपुर महानगरपालिकामा 30,000 परिवार प्रभावित हुने अवस्था रहेको उहाँले जानकारी दिनुभयो। यस्तै माडी नगरपालिकामा 4,500 परिवार, रत्नगरमा 5,000, कालिका नगरपालिकामा 1,050, खैरेनी नगरपालिकामा 320 र राप्ती नगरपालिकामा 11 घर परिवार विस्थापित र प्रभावित हुन सक्ने अवस्था रहेको छ। यससँगै पहिरोका कारण भरतपुर महानगरपालिकामा 300, कालिकामा 100, राप्तीका 200 तथा इच्छाकामना गाउँपालिकाका 115 परिवार प्रभावित बन्ने अवस्था रहेको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। जग्गा अधिग्रहण भएको भन्दै झण्डै 47 वर्षसम्म अल्पत्र परेको पोखरा बस पार्क निर्माण प्रक्रिया अगाडि बढेको छ। तत्कालै नाला निर्माण र ग्राभेलको काम अगाडि बढेको हो। अहिले जग्गा सम्माउने काम थालिएको पोखराका मेयर धनराज आचार्यले जानकारी दिनुभयो। आधा भागमा ग्राभेल हालेर सम्माउने काम भएको छ भने पश्चिम भागका नाला निर्माण गरिएको छ। बस पार्कलाई कम्तीमा पनि यो वर्ष धुलो र हिलोमुक्त बनाउनेछौँ। नाला निर्माण र ग्राभेलको काम भइरहेको छ। वडा नम्बर 9 का अध्यक्ष दिपेन्द्र मरासिनीले भन्नुभयो, प्रदेश सरकारले र पोखरा महानगरपालिका मिलेर काम सुरु गरिएको हो। नाला निर्माणमा प्रदेश सरकारले सहयोग गरिरहेको छ। मरासिनी र मेयर आचार्यले बस पार्कको निरीक्षण गर्नुभएको हो। ग्राभेल सकिएपछि बाँकी रहेको समस्या सुल्झाएर डिपिआर निर्माण गर्ने र सिटी बस पार्कको रूपमा स्थापना गरिने आचार्यले बताउनुभयो। गत 25 जेठमा एक कार्यक्रमका बीच बस पार्कको नाला निर्माण कार्य सुरुवात गरिएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रत्येक जिल्लामा फिल्म छायाङ्कन केन्द्र विकास गर्ने सरकारको लक्ष्य रहेको बताउनु भएको छ। यसले कानुनी, वैज्ञानिक र सामाजिक रूपमा फिल्मलाई समृद्ध बनाउन मद्दत गर्ने उहाँको भनाइ छ। बिहिबार नेपाल चलचित्र विकास बोर्डको 22औं वार्षिक उत्सवको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री कार्कीले फिल्म क्षेत्रको विकासका लागि मन्त्रालयले आवश्यक पहल गरिरहेको बताउनुभयो। 10 वर्षमा नेपाली फिल्म उद्योग दक्षिण एसियाको समृद्ध मध्येमा पर्नेछ उहाँले भन्नुभयो। त्यसका लागि सहयोग गर्न सरकार तत्पर छ। कार्यक्रममा संचार मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ आचार्यले नेपाली फिल्ममा विदेशी लगानी ल्याउने विषयमा लगानी बोर्डसँग छलफल भइरहेको छ। उहाँले भन्नुभयो, नेपाली फिल्मलाई अन्तर्राष्ट्रिय जगतमा प्रचार प्रसारका लागि पनि मन्त्रालयले पहल गरिरहेको छ। सरकारले थप 63 जना फिल्मकर्मीलाई विशिष्ट श्रेणीको चलचित्र कर्मी परिचय पत्र प्रदान गरेको छ। बिहिबार नेपाल चलचित्र विकास बोर्डको 22औं वार्षिकोत्सवको अवसर पारेर संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले परिचय पत्र प्रदान गर्नुभएको हो। विशिष्ट श्रेणीको चलचित्रकर्मी परिचय पत्र प्राप्त गर्नेमा अभिनेता भुवन केसी, सन्तोष पन्त, चैतन्य देवी सिंह, मोहनलाल सराफ, गौरीशङ्कर धुजु, अर्जुन जङ शाही, रवि गिरी, राजाराम पौडेल, पवन मैनाली लगायतका रहेका छन्। आर्थिक वर्ष 73-74 को कार्यविधि अनुसार फारम भरेका फिल्मकर्मीलाई परिचय पत्र वितरण गरिएको हो। यसअघि अगाडि 40 जना फिल्मकर्मीलाई उक्त परिचय पत्र प्रदान गरिसकिएको छ। साथै परिचय पत्र प्रदान गरिएका 62 जना फिल्मकर्मीहरूको 1 लाख रुपियाँ बराबरको बीमा समेत गरिएको छ।
सुन चाँदीको भाव घटेको छ। सुनको भाव तोलामा 300 रुपैयाँ र चाँदीको भाव तोलामा 5 रुपैयाँले घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार बिहिबार सुनको भाव तोलामा 97,500 रुपैयाँ र चाँदीको भाव तोलामा 1,235 रुपैयाँ तोकिएको छ। महासंघले अन्तर्राष्ट्रिय बजार भाव अनुसार सार्वजनिक बिदा बाहेकका दिनमा सुन चाँदीको भाव तोक्दै आएको छ। फिलिपिन्सको 17औं राष्ट्रपतिको रूपमा फर्डिनान्ड रोमुआल्डेज मार्कोस जुनियरले मनिला सहरमा हजारौं मानिसका बीच शपथ ग्रहण गर्नुभएको छ। मार्कोस जुनियर भनेर चिनिने 64 वर्षका उहाँको शपथ ग्रहण समारोहमा मनिलाको राष्ट्रिय संग्रहालयमा सयौं स्वदेशी तथा विदेशी प्रतिष्ठित उपस्थित भएका थिए। चिनिया उपराष्ट्रपति वाङ किसान र संयुक्त राज्य अमेरिकाका उपराष्ट्रपति कमला हारिसका श्रीमान डग एमहोफ लगायतका विदेशी व्यक्तिले शपथ ग्रहण समारोहमा उपस्थिति जनाउनु भएको थियो। मार्कोसले वर्तमान उपराष्ट्रपति मरिया लिओनोर रोब्रेडोलाई पराजित गरेर राष्ट्रपति निर्वाचित हुनुभएको हो। बोङबोङ भनेर चिनिने उहाँ पूर्वी राष्ट्रपति फर्डिनान्ड मार्कोसका छोरा हुन्। मार्कोसले फिलिपिन्समा 2 दशक शासन गरेका थिए। मार्कोस जुनियरको जितलाई फिलिपिन्सले फेरि एकपटक मार्कोस वंशको पुनः आगमनका रूपमा हेरेको छ। शहीद स्मारक ए डिभिजन लिग खेल्ने विभागीय क्लब त्रिभुवन आर्मीका कप्तान भरत खवास र स्ट्राइकर नवयुग श्रेष्ठ अमेरिका गएका छन्। अमेरिका कन्भेन्स एनएसी फुटबल प्रतियोगिता खेल्न उनीहरू आज बिहान अमेरिका प्रस्थान गरेका हुन्। दुवै खेलाडीले आयोजकको लस एन्जल्स एलए टोलीबाट खेल्नेछन्। अहिले भरत राष्ट्रिय टोली बाहिर रहेका छन्। यस्तै नवयुग श्रेष्ठले एएफसी एसियन कप छनौटमा नेपाली टोलीको कप्तानी गरेका थिए। त्रिभुवन आर्मी फुटबल क्लबले सामाजिक सञ्जाल मार्फत भरत र नवयुगले अमेरिकाको प्रतियोगिता खेल्ने बारेमा जानकारी दिएको थियो। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।